श्री स्वस्थानी परमेश्वरी श्री गणेशाय नमः। अथ पञ्चदश अध्याय। हरि हरि। तारकासुर वध उपाख्यान। कुमारले गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलको मूर्ति बनाई द्वारमा पालिराखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन। त्यससित युद्ध गरी त्यसको शिरछेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन्। महादेवले त्यसको त मैले शिरछेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भनी पुत्र भावले स्नेह शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ भनेर भन्नुभयो। यस विषयमा स्वस्थानीका पुस्तकहरूमा भिन्न भिन्न लेख भएको पाइन्छ। कहीँ जब पार्वतीलाई यो संसारिक दुःख मोहबाट म कुनै पनि संसारी दुःख मोहमा फस्न चाहदिनँ भनेपछि महादेवले रजस्वलाई नहुने जुन उहाँलाई दिनुभयो, वरदान दिनुभयो। त्यसपछि उहाँका सँगी साथीहरूले फेरि छोराछोरी साथमा लिएर खेलाएको देखेपछि फेरि पुत्र चाहियो भन्ने उहाँको जिद्दी भएपछि त्यसपछि यज्ञ गरेर पुत्रेष्टि यज्ञ गरेर गणेश जन्मिएको कथा छ। तर अलग अलग कथा छ। हे पार्वती, मैले थाहा नपाएर त्यसो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई पहिले जो भेट्दछौ त्यसको शिरछेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे। महादेवको आज्ञा अनुसार त्यसको उप चन्द्रबाण प्रहार गरेर त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिरछेदन भयो। त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यहीँ पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वतीको पुत्र कहलाए। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रा भगवान देवताका देव महादेव उनी सबै चिजले सम्पूर्ण चिजले विज्ञ हुनुहुन्छ। आजको डाक्टरभन्दा पनि उहाँ डाक्टर नै हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित गर्दछ। त्यही मूर्तिको नाम गणेश भई पार्वतीको पुत्र कहलाए। त्यसपछि महादेव र पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हवस भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। बाहिर रूप भई ताला छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म पार्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनी। अनि महादेवले आफ्नो हातमा आफ्नै वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोद वीर्यले अग्निलाई गर्व रह्यो। अग्नि डराई त्यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बालेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गएनन्। छजना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षटकृति तारा भइरहे। पछि त्यही वीर्यबाट षड्वस्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमा रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ, जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवका आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ कसो गरौँ कसो गरौँ भन्दै छटपटाई आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित भएको देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपद आइपर्यो भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकेपछि अब कसो गरौँ त, त त्यस्तो म यस्तो लामो ठुलो पेट भएको, म हिँड्नै सक्दैन, त उड्नै सक्दैनस्। यति विनायकको भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई म के ज्ञान दिन्छु सुन्नुहोब। महादेव र पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता हे माता, मेरा सुमेरु पर्वत पनि तपाई नै हुनुहुन्छ, पारम पर्वत पनि तपाई नै हुनुहुन्छ, सम्पूर्ण देवता नै तपाई नै हुनुहुन्छ हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्थी मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्ते पातल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा वा पूजा जप ध्यान गर्दा पहिले तिम्रो पूजा गरेर गर्यो भने मात्र सिद्ध, गर्यो भने मात्र सिद्ध।
नगऱ्यो भने चाहिँ होइन, नगरेर गऱ्यो भने भन्ने।
के लेखा छ यो? स्वर्ग मर्ते पातल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भइन् र व्रतविधि सोधिन्। अनि महादेवले स्वयं व्रतविधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाका दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक वक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्यकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 बेली पुष्प, 7800 अक्षता, 7800 पान, 7800 कुड्का सुपारी, सगुन सब पञ्चामृत वस्त्र फलफुल दीप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। अर्ध स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्ते पातल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती लियो, फेरि त्यसलाई कसले कसरी मारे, इन्द्रले फेरि अमरावती कसरी प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिका बिन्ती सुनि कुमारजी गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्धप्रदा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी त्यो गर्ने तपस्या गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्धप्रदा नदीको सिंहासनमा हिमालय पर्वत छ, त्यहीँ गई यसरी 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 ब्रह्माजीको तपस्या गर। मुनिको यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वतमा पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो।
अनि ब्रह्माजी प्रसन्न भएर सामान्य आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्राह्मण, हजुरले सृष्टि गरेका 5 वर्ष ननागेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवताहरूलाई जित्न सामर्थ्य हौँ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई पनि तृण बराबर पनि नठानी अनेकम दानव साथली अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथली आफ्ना सशस्त्रले सङ्ग्राममा अघि सरे। दुवै पक्षका भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्नो सेना यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्ध गर्न सरे। यसरी आफूले गरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने, देवताहरू भने मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गए। गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष ननागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वर दिनुभएको छ। अत तिमीहरू कै काल कतै बिताई महादेवका पुत्र भएपछि, अत तिमीहरूकै काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाऊ भन्दा देवताहरू यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोग सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखटिएका सुरेन्द्र धेरै कालसम्म त्यही लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेव र कुमार गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवतासहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूले यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यदि महादेवका आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो बाण मुसोसित भने, हेर मलाई वरदान दिएर हेला गरे। गणेशजीको कुरा सुनि मुसाले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइनन्, भन्न बिर्से, म अहिले सम्झाएर आउनेछु भनी गएर प्रस्थान गरिएकोमा राखिएको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाऊ। यति महादेवको आज्ञा गरेपछि गणेश सहित सबै देवता अमरावती युद्ध गर्न गए। देवता र दैत्यको परस्परमा भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यको कुमारको रथ घचेटी एक योजन पछाडि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खडङ्ग प्रहार गर्यो। कुमारले आफूतिर खडङ्ग आएको देखेर कानसम्म धनु खेची तारकासुरको दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्थायी रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर चट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिण युद्ध भूमिमा ढल्यो। त्यसमा तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राणको रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाशमा पुगे। उहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा भए अमरावती जाने थियौँ। यति देवताहरूको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कटक हवस् भनी बिन्ती दिनुभयो, बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री समर्पणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया तारकासुर दैत्य वध वर्णनौ नामं पञ्चदशम अध्यायम। हरि हरि। हे महादेवै महादेव, हे उनै महादेव, महादेवै महादेव, उनै महादेव, भोक्तकर्ता मुक्तिहर्ता उनै महादेव, ए भोक्तकर्ता मुक्तिहर्ता उनै